व्यवस्था बद्लो, चालपाइ छैन।
व्यवस्था बदलेर जातीय विभेद हट्यो त?
पुजार सार्की जस्तो लाग्यो त्यस्तै रिभ्यू लिएर आएको छु साथीहरू, स्वागत छ तपाईँहरूलाई रिभ्यू भाइब्समा। फर्स्टमा नेपाली फिल्म इन्डस्ट्रिजमा यति राम्रो फिल्म दिनुभएकोमा विशेष गरी लेखक विकास सुवेदी, निर्देशक दिनेश राउत र फिल्म निर्माणका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। फिल्म पर्सनल्ली मलाई चाहिँ निकै राम्रो लागेको छ। एकचोटि सबैले यो फिल्म हेरिदिनु हुन, फिल्मले भन्न खोजेका कुराहरू बुझिदिनु हुन अनुरोध छ। एक लाइनमा भन्नुपर्दा यो फिल्म जात व्यवस्था विरुद्धको विद्रोह हो। पुजार सार्कीलाई 3 स्टार नायक आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको कम्बो प्याकको रूपमा पनि लिन सकिन्छ। सत्य घटनाको नजिक रहेर लेखिएको यो फिल्ममा भरपुर इन्टरटेनमेन्ट, बवाल एक्टिङ र जीवन उपयोगी म्यासेजहरू रहेका छन्। यसो ट्रेलर हेर्दा फिल्मले उही जातको कुरा गरेछ जस्तो लाग्छ। त्यही तल्लो जात माथिल्लो जातको कथा त हो नि भन्ने पनि लाग्न सक्छ। हुन त कथा यही पेरिफेरीमा घुम्छ, तर स्ट्रङ प्रेजेन्टेसन अनि दुःखलाई पनि हँसाई हँसाई गरिएको अभिव्यक्तिले फिल्ममा कतै बोर हुन पर्दैन। फिल्मले उत्पीडनको कथा मात्रै बोल्दैन, हामी बाँचिरहेको समाज अनि मान्छे भएर मान्छे हुन नपाउनुको पीडालाई गहिरो ढङ्गमा महसुस गराउँछ। यसअघि पनि यस्ता कथामा थुप्रै फिल्महरू बने। प्रेममा जात व्यवस्था तगारो बन्दा कुन हदसम्मको पीडा हुन्छ भन्ने पनि देखाइयो, तर यो फिल्ममा जसरी प्रस्तुत गरिएको छ, जसरी पात्रहरू सिर्जना गरिएको छ, दर्शकले ती सबै पात्रहरूलाई प्रेम गर्छन्। फिल्म हेर्दै जाँदा फिल्मका हिरोहरूको असली नाम भुलेर पात्रका नाम पुजार, मैतबहादुर, मेघराजसँग दर्शकहरू इमोसनल्ली एट्याच हुन्छन्। फिल्ममा जात व्यवस्थाले कथित तल्लो जात मात्र उत्पीडित छैनन्, माथिल्लो जात पनि उत्तिकै पीडामा छन् भन्ने पनि देखाएको छ। चाहेर पनि समाज बदल्न कति गाह्रो छ भन्ने बुझाएको छ। मानवताभन्दा जात ठुलो होइन, हुनै सक्दैन भन्ने कुरालाई हरेक दर्शकको मनमा गाडेर फिल्म सकिन्छ। फिल्मको अन्त्यले दर्शकलाई जिरिङ्ग बनाउँछ, शरीरमा काँडा उम्रिन्छ। अब थोरै क्यारेक्टर वाइज कुरा गरौँ। टाइटल क्यारेक्टर पुजारको रूपमा रहेका छन् आर्यन सिग्देल, जो हरिद्वारमा आचार्य पढेर मन्दिरका पुजारी भएका छन्। शास्त्रमा विभेदको बारेमा लेखिएको छैन भनेर वकालत गर्छन्। भेदमै नभएको विभेद किन भनेर प्रश्न गरिरहन्छन्। पुजार गाउँकी कथित तल्लो जातकी मैया प्लेड बाई अञ्जना बराइलीलाई खुब माया गर्छन्। डायलग त्यति नभए पनि एक्सप्रेसन वाइज मैयालाई निकै सुहाएको छ। उनी रुँदा दर्शकको मन पनि गाँठो पर्छ। यो पात्रलाई उनले न्याय दिएकी छन्। फिल्ममा अर्का प्रिय पात्र छन् मैतबहादुर, प्लेड बाई प्रदीप खड्का। अनेस्टली भन्नुपर्दा फिल्मभरि यही पात्र हेरौँ हेरौँ लाग्ने बनाइदिएका छन् उनले।
मर पुजारले छोरी मरै नदिने भयो।
मलाई लाग्छ कथित तल्लो जातको यो पात्रलाई दर्शकले खुब माया गर्नेछन्। गण्डक लवजमा छिटो छिटो बोले पनि प्रष्ट बुझिन्छ। च्वाट च्वाट परेको टिपिकल संवाद अनि उनको अभिनयले दर्शकलाई खुब हँसाउँछ।
पखम न पखम। ए मर्ने हिँड्या मुन्छेसँग क्यार्न न्यु खोज्छौ क्या तिमी?
मेरो रिस अलि खराब छ है जस्ता रिपिटेड डायलग निकै रमाइलो लाग्छ। उनी गाउँकी मगरकी छोरी गौमाया प्लेड बाई परीक्षा लिम्बूलाई खुब मन पराउँछन् अनि बाउ प्रेम सुब्बा भिलेन भइदिन्छन्। अर्का छन् मेघराज अर्थात् पल शाह। देशमा क्रान्ति चाहने पढालेखा युवाका रूपमा उनी देखिएका छन्। उनी व्यवस्था बदल्न क्रान्तिकारी बनेका छन्। बन्दुक उठाउन पनि पछि पर्दैनन्। विभेदको चपेटामा परेका प्रेमी प्रेमिकालाई मिलाउने उनको प्रयास हुन्छ। यो फिल्ममा उनको डायलग र अभिनय अरू फिल्मको तुलनामा निकै मजबुत रहेको छ। फिल्म 2046 साल फागुन 7 गतेको पेरिफेरीको टाइमलाइनमा बनेको देखाइन्छ। एक अर्को सिनसँग प्लट मिलाउँदै फिल्म नअड्किकन सललल बगेको देखिन्छ। मैतबहादुरको चरित्र र अभिनयले दर्शकलाई कहीँ बोर हुन दिँदैन। आर्यनको गम्भीरता र पलको क्रान्तिकारी स्वभाव सँगसँगै मैतबहादुर ठोक्किरहने हुँदा दर्शक रमाइरहन्छन्। उनीहरू मार्फत ट्वाक ट्वाक दिइने पञ्च लाइनहरू निकै बलिया लाग्छन्। मैतबहादुर स्क्रिनमा धुरु धुरु रुँदा पनि दर्शक भने गललल हाँस्छन्।
अर्कोसँग गइस् भने त म त मर्छु गाउँमा।
यस्ता सिन क्रिएट गर्ने निर्देशकको खुबीलाई मान्नै पर्छ। फिल्ममा जटिल कुराहरू पनि आउँछन्। विभेदमा पिल्सिएको प्रेम कथा त छँदैछ। पञ्चायत व्यवस्था फाल्ने, क्रान्तिकारी र प्रहरी बीचको मुठभेड, राजनीति गर्नेहरूको व्यवहार, उपल्लो जातको ध्वाँस अनि क्लाइमेक्स सिन, जसमा एकछिन अघि हाँसिरहेका दर्शक पिन ड्रप साइलेन्ट भइदिन्छन्। सबै कुरा भन्न मिल्दैन, गोप्य कुरा गाँठे भनेर फिल्मले नै सिकाएको छ। यो फिल्मले जातीय विभेद कागजमा सीमित भएको र मगजमा जीवित रहेको बताउँछ। समाजको मानसिकता बदलिन जति ढिला हुन्छ त्यति धेरै पीडा उत्पीडनमा पर्नेहरूले भोगिरहनु पर्ने कथाले देखाएको छ। फिल्म हेरिसकेर हलबाट निस्किँदा जात व्यवस्था मनबाट निस्किने तागत फिल्ममा रहेको छ र आफ्नो जात बुझ्न, हरेक जातले यो फिल्म हेर्न जरुरी छ। उजार सार्कीको अझै धेरै कुराहरू गर्न बाँकी नै छ। फिल्मका केही कमी कमजोरीहरू पनि रहेका छन्। कमी कमजोरी सहितको अर्को भिडियो चाँडै नै लिएर आउनेछु। नेपाली सिनेमा उद्योगमा निकै कम मात्रै प्रस्तुति र दमदार कथामा फिल्महरू बन्ने गरेका छन्। राम्रो बनेको फिल्मलाई हामी दर्शकले पनि साथ दिनुपर्छ, अनि मात्र निर्माण टिमको मेहनतको सम्मान हुनेछ। यो फिल्मलाई रेटिङ दिनुपर्दा 5मा 4 स्टार दिन चाहन्छु। निर्माण टिमलाई भव्य सफलताको शुभकामना सहित यो भिडियोबाट पनि म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।